के यहाँ
केही जाँदैन, सब एकजुट भएको छ हाम्रो पार्टी। सिसी मिटिङसम्म जनार्दन पनि एक हुनुपर्छ, हुन्छन् भन्ने हामीलाई विश्वास छ। उहाँले आज बैठक राम्रो सुरु भएको थियो, उहाँले विषय राख्नुभयो, ल बस्नु, सबैका कुरा सुन्ने भनेको उठेर हिँड्नुभयो। त्यो शैली उहाँको नराम्रो हो, त्यो कसैलाई मनपर्ने शैली होइन कि बसेर छलफल पो गर्नु होइन, त्यो होइन, केही छोडे
हो यो माओवाद छाड्ने भए अनि चाहिँ नि यो चाहिँ महाधिवेशन टार्ने कुरो हो भन्ने आरोप छ उहाँको।
त्यो गलत आरोप नै, त्यो अराजक आरोप।
होइन, अहिले त हाम्रो सचिवालयको बैठक मुख्यतः पार्टी एकताकै एजेन्डामा बसिराखेको छ। बैठकमा वार्ता टोलीले रिपोर्ट प्रस्तुत गरेको छ, त्यसमाथि छलफल भइरहेको छ। बैठक सकिया छैन, भोलि पनि बैठक छ। अरू कुराहरूको प्रवक्ता पार्टी एकताको पक्षमा मात्रै होइन, पार्टी एकताको पहल गर्ने व्यक्तिहरूमध्ये म एउटा एकीकृत समाजवादीसँग नै पार्टी एकता गर्नु पक्षमा भन्यो, तर सिँगै एकीकृत समाजवादीको एकतालाई अझै पहल गर्नु
अहिले एकीकृत समाजवादीसँग जनार्दन त जुरुक्क उठेर हिँड्नुभयो नि त आफ्ना कुरा राखेर, माओवाद छाड्न आँटे यो चाहिँ नि महाधिवेशन टार्ने चाहिँ नि षड्यन्त्र हो भनेर।
होइन। खेल हो, हिँड्दाखेरि त उठेरै हिँड्नुपर्छ, बसिरहेको तर उहाँसँग फेरि छलफल गर्नुपर्छ होइन। उहाँ हाम्रो पार्टीको लागि आवश्यक होइन व्यक्ति हुनुहुन्छ, उहाँको आफ्नै कुराहरू होलान्, तर उहाँले पार्टीको बैठकमा अरूको कुरा पनि सुनेर अनि त्यसपछि फेरि धारणा बनाउनु उपयुक्त हुन्छ। हामी फेरि कुराकानी गर्छौँ। अहिले कसैलाई पनि यता र उता गर्ने स्थिति होइन। हामी सबैसँग अहिले Jhalnath comrade, Ghanshyam comrade, Prabhakar comrade सबै चाहिँ हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्ने प्रयत्न गर्नु।
आज हाम्रो बैठक 3:15 सुरु भएको छ र सबभन्दा पहिला तपाईँहरूलाई म हाम्रो पार्टी हेडक्वार्टरमा हार्दिक स्वागत गर्छु। आजको बैठकको एजेन्डा चाहिँ पार्टी एकता नै थियो। पार्टी एकता थियो। पार्टी एकताका वैचारिक, राजनीतिक, सैद्धान्तिक, नीतिगत हैन कुराहरू करिब करिब फाइनल भइसकेको छ। आज चाहिँ खास गरी प्राविधिक र सङ्गठनात्मक विषयमा छलफल केन्द्रित भएको छ र छलफल र पार्टी एकतामा आउने सम्भावनामा चाहिँ अब हाम्रो पार्टी भइहाल्यो। अनि एकीकृत समाजवादी पार्टी हैन, जसपा महेन्द्र राय यादवको, त्यसै गरी प्रेमबहादुर सिंहको एमालेबाट विद्रोह गर्नुभएको तपाईँलाई थाहा छँदैछ। राजु कार्की नेकपा समाजवादी, सुभाष काफ्ले यो जन समाजवादी, यी पार्टीहरूका बिचमा भएको छ। र अर्को अब भर्खरै फेरि यो चिरण सिंहको नेतृत्वमा विद्रोह नै भएछ, त्योसित नै कुराकानी भइ नै रहेछ।
दुईटा पार्टी फुटाउन सफल हुनुभएको छ तपाईँहरू।
होइन, बिल्कुल होइन, हामीले फुटाएको होइन, त्यहाँ उहाँहरूले विद्रोह गरेको हो। हामीले किन फुटाउँछौँ र? हामीले त लाख प्रयत्न गरेको त सबै सोलो डोलो ल्याउनका लागि हो नि। हामीले विप्लव सिंहको पार्टीलाई पनि सोलो डोलो ल्याउन प्रयत्न गरेको, धेरै प्रयत्न गरेको, अनि यता एकीकृत समाजवादीको पार्टीलाई पनि सोलो डोलो ल्याउने नै प्रयत्न गरेको, कुनै कसर हामीले बाँकी राखेका छैनौँ होइन। किनभने उहाँहरूको आफ्नो निर्णय चाहिँ अब निर्णायक हुन्छ नि त, हाम्रो प्रयत्नले पुगेन भनौँ न। अब हामी चाहिँ आज के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि अब एकता ढिलो गर्नु हुँदैन। एकता ढिलो गरियो भने राष्ट्रिय राजनीतिमा हाम्रो पहल कदमी कमजोर हुन्छ, किनभने राष्ट्र झन् झन् अराजकतातिर, झन् झन् सङ्कटतिर गइरहेको छ। र फागुन 21 गते जुन सरकारले चुनावको घोषणा गरेको छ, यदि मिल्न सक्ने जतिलाई चाहिँ मिलाएर हामीले पहल कदमी लिएनौँ भने त्यो चुनाव पनि हुने सम्भावना छैन। त्यसकारण राष्ट्रिय, अन्तर्राष्ट्रिय, आन्तरिक, बाह्य सबै हिसाबले र जुन खालको चाहिँ फेरि जेनजीहरूको चाहिँ त्यो धेरै राम्रो स्पिरिटमा चाहिँ आन्दोलन भएको थियो नि, अहिले हाम्रो निरन्तर संवाद पनि भएको छ। अस्ति तपाईँहरूले थाहा पाउनुभयो होला, तपाईँहरू पनि त्यहाँ जानुभएको थियो होला। जेनजीले अस्ति प्रधानमन्त्रीले बोलाएको दल र जेनजी र सरकारको बिचमा भएको छलफल चाहिँ धेरै स्तरीय भयो अरे। जेनजीहरूले प्रष्ट शब्दमा के राखे त भन्दाखेरि यो हामीले व्यवस्थाका विरुद्ध गरेको होइन, यो सङ्घर्ष हामीले संविधानका विरुद्ध गरेको पनि होइन, हामीले संहिताका विरुद्ध गरेको पनि होइन। यो चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचारका विरुद्ध सुशासन कायम गर्नका लागि अब 5 वर्षसम्म जनताले चाहिँ म्यान्डेट दिएका थिए, राम्रो काम गरेनन्, उनीहरूलाई सडकबाट जनताले फालिदिए होइन। उनीहरूले यो संसद पुनर्स्थापनाको सम्बन्धमा नि कति क्लियर कट कुरा गरेर भने वास्तवमा संसद हिजो जनताले
त्यो आइसकेको छ, त्यो आइसकेको छ। तपाईँहरू एकता गर्ने भन्दै हुनुहुन्छ, तपाईँहरूले एकता गर्नुभन्दा पहिला त यो माओवादी नै फुट्ने देखियो क्या,
होइन, मैले यति मात्रै भन्न खोजेको कि परिस्थिति असाध्यै धेरै तरल हुँदैछ कि त्यो परिस्थितिलाई सम्हाल्नका लागि एकता गरेर, अब चाँडो एकता गरेर धेरै कुरा गर्नु पर्यो, हामीले गरिसक्यौँ। अब केही दिनमै एकता हुन्छ। हाम्रो केन्द्रीय समितिको बैठक पर्सि 17 गते हामीले बोलाएका छौँ। त्यो बैठकबाट हामीले करिब करिब टुङ्गो लगाउँछौँ एकता।
त्योभन्दा अगाडि फुट्छ कि भन्ने हो क्या पार्टी।
कुन पार्टी?
नेकपा माओवादी केन्द्र भनिएको छ
यो कुरा चाहिँ सुन्नुहोस् त, यो चाहिँ फुट्दैन। तपाईँ ढुक्क हुनुहोस् कि नेकपा माओवादी केन्द्र फुट्दैन। तपाईँले सुरुमै जनार्दनजीको कुरा सोध्नु भएको थियो।
हो
जनार्दनजीको कुरा अब उहाँले केही लेखेर दिनुभएको छ। उहाँको त्यो तौर तरिका छ नि, लोकतान्त्रिक पनि छैन, राजनीतिक पनि छैन। र उहाँले जो लेखेर दिएका कुरा केही बुँदाहरू भन्नुभयो र अध्यक्ष लगायत हामी सबैले चाहिँ तपाईँ बस्नुहोस्, छलफल गर्नुहोस्, छलफल गरिसकेपछि अनि निष्कर्षमा पुगौँला भनेपछि त्यो उहाँको कुरा जनवादी पनि छैन, लोकतान्त्रिक पनि छैन, एक प्रकारले अराजक छ क्या उहाँको तरिका। त्यो तरिका सर्वथा बेठिक छ र पार्टी चाहिँ फुट्दैन।
भनेको उहाँलाई कारवाही हुन्छ। त्यो जुन अराजक भन्नुभयो तपाईँले,
होइन, त्यो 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 त्यतातिर नजानु न, कारबाही आदिको कुरा अहिले भयो होइन।
अराजक मान्छेलाई त पार्टीमा राख्नुहुन्न होला नि त तपाईँहरूले फेरि।
यसो हो, उहाँले जुन लेखेर दिनुभयो र केही कुरा भन्नुभयो, त्यो भनिसकेपछि सबैले अध्यक्ष लगायत सबैले बस्नुहोस्, छलफल गरौँ भन्दा उहाँले मान्नु भएन, हिँड्नुभयो। त्यो लोकतान्त्रिक छैन भनेको।